My dear student, आजको एउटा इम्पोर्टेन्ट टपिकमा हामी डिस्कस गरौँ है। कुलिङ अफ पीरिड, कुलिङ पीरिड भनेको के हो है? यो टपिकले आज नेपालको एउटा पार्लियामेन्टमा एकदमै है बहस बनेको छ र सत्ता साझेदारी नेपाली काङ्ग्रेस र एमाले बिचमा पनि एउटा दूरी यसले बढाएको छ। यो इम्पोर्टेन्ट टपिक मलाई लाग्दछ है त। कुलिङ पीरिड भनेको के हो र यसका फाइदा बेफाइदा के हो र कुन राजनीतिक दलहरू यसमा कुलिङ पिरियडको पक्षमा र विपक्षमा रहेका छन्, आजको तिनवटा कुराहरूलाई हामीले एउटा सर्टमा एउटा ब्रिफिङ गर्ने प्रयास गरौँ है त। कुलिङ पीरिड सन् 1950देखि 1960को बिचमा अमेरिकामा है अवकाश प्राप्त कर्मचारीहरूले अर्को प्राइभेट कम्पनीहरूमा जागिर नगरून् भन्नेको उद्देश्यको साथ यो एउटा यसलाई प्र्याक्टिस गरिएको थियो र यो अहिले नेपालमा आएर पनि यो एउटा टाउको दुखेको छ र यो है अहिले चाहिँ यो कर्मचारी सेवा विधेयकमा यसलाई समावेश गर्ने या नगर्ने भन्ने बारेमा एकदमै बहस बनेको छ। र कुनै पनि कर्मचारीहरूले स्वेच्छाले राजीनामा दियो या त कुनै कर्मचारी अवकाश प्राप्त भयो, स्वत अवकाश प्राप्त भइसकेपछि उसले अब अर्को जागिर गाना भनौँ अर्को जागिर अर्को जबमा एङ्गेज हुन खोज्छ अथवा अर्को एउटा सरकारी है पद उसले धारण गर्न खोज्छ, तुरुन्तै गर्न खोज्छ है। अब यसै तुरुन्त गर्न पाइँदैन है भनेर एउटा खालको अहिले भनौँ यो कर्मचारी सेवा विधेयकमा यो गर्नु हुँदैन, यसो गर्न पाइँदैन है, तुरुन्तै जागिर छोड्ने या अवकाश खाने बित्तिकै गर्ने प्राप्त गर्ने बित्तिकै अर्को जागिरमा जान पाइँदैन है भन्ने किसिमको एउटा जुन पिरियड एउटा चाहिँ समय एउटा होइन ड्युरेसन राखिन्छ, त्यसलाई भनिन्छ कुलिङ पीरिड अफ टाइम है। यसको पक्षमा यो कुलिङ पीरिड अफ हुनुपर्छ है, कुलिङ पीरिड हुनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेसको एउटा 2 वर्षको धारणा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीको 3 वर्ष हुनुपर्छ अथवा जागिर छोडेको 3 वर्षमा अर्को जागिर खानु हुँदैन भन्ने किसिमको रहेको छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेको यो हुनु हुँदैन या त 1 वर्ष मात्रै हुनुपर्छ भन्ने अहिले आएको छ। र यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा है यिनीहरूको झगडा हेरिरहेका छन् र यसमा स्पष्ट धारणा चाहिँ दिएका छैनन्। अब यहाँनिर फाइदा के छ त, राज्यलाई हुने फाइदा के हो त? यदि चाहिँ हामीले कुलिङ पीरिड चाहिँ यदि होइन हुन सक्यो, यस्तो कुलिङ पिरियडको प्रावधान यस्तो खालको चाहिँ होइन यो कर्मचारी सेवा विधेयकमा आयो भनेदेखि कर्मचारीहरूले एउटा आफ्नो सेवा अर्थात् आफ्नो चाहिँ एउटा चाहिँ पद धारणको लागि डाली चढ्ने प्रवृत्तिको यसले अन्त्य गर्दछ है। जस्तै कुनै एउटा क्षमतावान व्यक्ति या चाहिँ उसको आर्थिक रूपमा क्षमता धेरै सबै खालको क्षमता छ भनेदेखि उसले आफ्नो जागिरमा राजीनामा दिएर अर्को एउटा चाहिँ त्योभन्दा राम्रो पद उसले धारण गर्न सक्दछ र उसले चाहिँ यहाँबाट यहाँ त्यहाँबाट त्यहाँ जान सक्ने किसिमको जुन एउटा चाहिँ प्रवृत्ति छ त्यसको अन्त्य गर्दछ र ऊ चाहिँ 2 वर्ष या 3 वर्ष या आजीवन चाहिँ त्यो के त उसले अर्को जागिर नखाउन पर्ने परिस्थितिको सिर्जना भएदेखि उसले त्यो जागिर छोड्दैन। र अर्को एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरो के हो भनेदेखि कुनै व्यक्तिले अहिले हाल गरिएको जो खाइरहेको जुन चाहिँ पद छ चाहिँ होइन, अब तपाईँको सचिव भन्नुहोस् या भनौँ न त्यो अधिकृत भन्नुहोस्, उसले त्यसलाई चाहिँ राजीनामा दियो है, दिनुभन्दा पहिले उसले त्यहाँ त्यसमा चाहिँ के त त्यसलाई दुरुपयोग गर्यो, आफ्नो पदको दुरुपयोग गर्यो, भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेदेखि उसले त्यसमा राजीनामा दिन्छ र अर्को एउटा त्योभन्दा एउटा विशेष खालको पदमा ऊ चाहिँ पद धारण गर्छ र त्यो पद धारण गरिसकेपछि त्यो पहिलेको जो उसको चाहिँ पद थियो जुनले भनौँ अनियमितता गरेको थियो, जुन भ्रष्टाचार थियो, जुन दुरुपयोग गरेको थियो पदको, त्यसलाई उसले चाहिँ एभिडेन्सहरू नष्ट गर्न सक्छ। हो, त्यसबाट बच्नको लागि यो कुलिङ अफ पीरिड अति नै आवश्यक छ। र अर्को पोइन्ट के छ भनेदेखि तपाईँले चाहिँ एउटा क्षमता भएको मान्छेले है एउटा आर्थिक रूपले क्षमता उसको राजनीतिक चाहिँ पहुँच भयो भनेदेखि अहिले खाइरहेको जागिर छोडेर उसले अर्को जागिरमा जाने र अर्को चाहिँ एउटा चाहिँ राम्रो पद धारण गर्ने हुँदाखेरि त्यो ठाउँको एउटा थर्ड पर्सनलाई त्यसले चाहिँ घाटा पुर्याउँछ कि उसले त्यो पदबाट जान, त्यो पदमा ऊ चाहिँ अपग्रेड हुन है, त्यो पदबाट प्रमोट हुनको लागि प्रमोटबाट उसलाई चाहिँ वञ्चित गर्दछ। एउटा यो बेफाइदा भयो है। अहिले यो चाहिँ एकदमै बहसको विषय बनेको छ र हामीले जान्नुपर्ने, इङ्ग्लिसमा जान्नुपर्ने कुरो है कुलिङ अफ पीरिड भनेको यही नै हो। र अहिले मलाई के लाग्छ भने मेरो पर्सनल धारणा यो कुलिङ पीरिड चाहिँ हुनुपर्छ।
र कुलिङ पीरिड, यदि कर्मचारीले कुनै पर्यटनले राजीनामा दियो या चाहिँ अवकाश भयो र त्यो कस्तो कुलिङ पिरियडको यहाँ व्यवस्था हुनुपर्छ नेपालमा भनेदेखि उसले राजनीतिबाट चाहिँ राजनीतिमा जान नपाउने खालको व्यवस्था हुनुपर्छ। अर्थात् कोहीले राजीनामा दिएर ठ्याक्कै चाहिँ होइन कुनै राजनीतिक दलको पार्टीमा प्रवेश गर्ने र तुरुन्त चाहिँ होइन ऊ चाहिँ चुनावमा भाग लिने र एउटा संसद मन्त्री बन्ने किसिमको जुन चाहिँ एउटा सोच बनाएका हुन्छन्, त्यसबाट चाहिँ हाम्रो देशलाई बचाउन सकिन्छ।